साम दाम दण्ड भेद, चाहे जुनसुकै हत्कण्डा अपनाएर होस्, बार्सिलोनाले क्लब ब्रुगालाई जित्न पर्यो। यो म्याच जितेमा बार्सिलोना च्याम्पियन्स लिग टेबलमा एकदम एडभान्टेजियस पोजिसनमा पुग्ने चान्स हुन्छ, कन्सिडरिङ आज टफ म्याचेसहरू छ, आफ्नो टप 8 कन्टेन्डरहरू बिचमै म्याचेसहरू छ आज, त्यही भएर बार्सिलोना एउटा एडभान्टेजियस पोजिसनमा पुग्न सक्छ। क्लब ब्रुगा जस्तो टिमलाई बार्साले सेकेन्ड स्क्वाडले पनि हराउन सक्नुपर्ने हो, तर हरेक टिमले अहिले बार्सिलोनालाई खोलिरहेको अवस्था छ। पछिल्लो 5 गेमको रेकर्ड हेर्ने हो भने 4 गेम क्लब ब्रुगाले जितेको छ र 1 गेम हारेको छ, तर बार्सिलोनाले 5मा 3 गेम जितेको छ र 2 गेम हारेको छ। तर च्याम्पियन्स लिगको फर्म हेर्ने हो भने बार्सिलोनाले 3मा 2 गेम जितेको छ र 1 गेम हारेको छ भने क्लब ब्रुगाले 3मा 2 गेम हारेको छ र 1 गेम मात्रै जित्न सफल भएको छ। अब लास्ट टाइम क्लब ब्रुगा र बार्सिलोना भिड्दाखेरि हामी धेरै जसो जन्मिएका पनि थिएनौँ। 2002-03 सिजनको ग्रुप स्टेजमा यी दुई टिम भिडेका रहेछन्, जसमा दुवै म्याच बार्सिलोनाले कम्फर्टेबली क्लब ब्रुगालाई हराएको रहेछ। अब यो टिमको होम ग्राउन्डमा फिक्सरहरू अलिक ट्रिकी हुन्छन्, तर यो गेममा जाँदै गर्दा म निकै नै पोजिटिभ छु। यो गेमको स्क्वाड लिस्ट तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। यो गेमको प्रेडिक्सन तपाईँहरू कमेन्टमा ड्रप गर्नुहोला। तपाईँहरूलाई थाहा छ बार्सिलोनाको म्याचको मैले प्रेडिक्सन गर्ने गरेको छैन, तर मैले भनिदिइसकेँ म निकै नै पोजिटिभ छु भनेर। तपाईँहरू कमेन्ट गर्नुहोला। Thank.